श्रीमान बिनाको एनिभर्सरी।
कसैले के भन्नु पाउँदैन।
छोरा बुहारीले चाहिँ के ल्याइदिएछ?
Happy new year.
Happy new year. बुढो भए। Happy new year. हिरोको कमी भयो नि त।
Happy new year. Happy anniversary.
Happy new year.
Happy new year.
Hello everyone, दर्शन नमस्ते अनि झोरले welcome back to my another vlog. म चाहिँ उमा मास्की मगर, लुङ्गेलीको छोरी अनि मास्की बुहारी। सो सदा चाहिँ नभनौँ, कहिलेकाहीँ चाहिँ हजुरहरू समक्ष चाहिँ म नयाँ भ्लग लिएर आउने गर्दछु। सो आज पनि मैले भ्लग लिएर आइसकेको छु। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिली पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै मैले चाहिँ आजको भ्लग स्टार्ट गरेँ। आज चाहिँ केही स्पेसल छ, म चाहिँ त्यो कुरा चाहिँ हजुरहरूलाई चाहिँ सेयर गर्नेवालामा छु। अनि देख्न सक्नुभयो हामीलाई चाहिँ यहाँनिर हाम्रो एकदमै सुन्दर जङ्गल भनौँ, यो चाहिँ हाम्रो जङ्गलको स्टार्टिङ मुख हो। अनि हामी चाहिँ यहाँनिर चाहिँ मैले पहिले पनि देखाएको थिएँ, यसरी पुरानो भ्लग हेर्नुभएको छ भने चाहिँ थाहा छ।
अनि म चाहिँ उसको ड्राइभर
उहाँ चाहिँ मेरो बुढा,
होइन ड्राइभर हो, ड्राइभर।
अनि यता हुँदी चाहिँ बस्ने ठाउँ छ। हजुरहरूलाई मैले पहिले पुरानो मेरो युट्युब फ्यामिलीहरू चाहिँ लाई चाहिँ थाहा छ क्या, जसले हेर्नुभएको छ। अनि यहाँ चाहिँ फलाइछ नि त। अनि हामीसँग रहेको छ यहाँ फेनको कार्टन। किन फेनको कार्टन चाहिँ मैले बोकेर ल्याएँ त? आज चाहिँ केही स्पेसल छ, हजुरहरूलाई चाहिँ थम्बनेल अथवा हाइलाइट हेरेर पनि थाहा भइसक्यो होला। अनि यहाँ चाहिँ देख्नुभएछ, यो चाहिँ गिफ्ट देख्नुभएको छ। अनि यहाँ चाहिँ हामीले चाहिँ बिच जङ्गलमा चाहिँ के गर्न लाग्दैछौँ त?
त्यो
अनि साथीहरू, खासमा चाहिँ अङ्कल आन्टी, मेरो सासू ससुरा, काका ससुरा, काकी सासूको चाहिँ 18th anniversary. So म चाहिँ यो भिडियोबाटै चाहिँ भिडियो मार्फतै चाहिँ अङ्कल आन्टीलाई चाहिँ happy 18th anniversary uncle and aunty भन्न चाहन्छु। अनि अङ्कल पनि अब अङ्कल चाहिँ विदेशमा हुन्छ साथीहरू, फेरि अङ्कल श्रीमान बिनाको एनिभर्सरी क्या यो चाहिँ। अनि हामीले आन्टीले चाहिँ
लास्टमा भिडियो हेर्ने चाहिँ अङ्कल मात्रै हो होला, राम्रै अङ्कल विदेश हुन्छ नि त, अरूले भनेको तिमीले अङ्कललाई चाहिँ भन।
अङ्कल हाम्रो अङ्कल चाहिँ भिडियोमा हुनुहुन्छ होइन। अनि अङ्कल अब श्रीमान बिनाको एनिभर्सरी चाहिँ हामीले चाहिँ वर्षै पछि हामी ठुलो गर्नु नसके पनि आन्टीले चाहिँ सानो सानै घरमै पनि अलिअलि सानो सानो सेलिब्रेट गर्ने बानी छ नि त आन्टीको।
भयो आफै गर।
अनि सो आज चाहिँ त्यही सेलिब्रेट गर्नको लागि चाहिँ हामी जाँदैछौँ बाँसे। अनि सो यति वर्ष, यति 18औँ वर्षमा पनि हामीले चाहिँ केही गिफ्ट दिन सकेको थिएनौँ। सो आज चाहिँ हामीले सानो गिफ्ट पनि लिएर आएका छौँ। सो अङ्कल आन्टी, यो चाहिँ सरप्राइज गिफ्ट हो साथीहरू, थाहा छैन उहाँहरूलाई होइन।
ल म त एक्लै हिँड्छु होला
अब चाहिँ भ्लग मेरो बुढाले गरिदिनुहुन्छ। सो हामीसँग रहेको छ सरप्राइज गिफ्ट। यो चाहिँ अब हामी चाहिँ त्यस्तो ठुलो गिफ्ट दिन सक्दैनौँ साथीहरू होइन, समय अब केही भयो भने चाहिँ दिउला पछि होइन। अनि सो हामीसँग चाहिँ सरप्राइज गिफ्ट यो छ। यहाँनिर चाहिँ ह्याप्पी 18th anniversary. अनि हामीले चाहिँ यहाँ केही मिस्टेक भएन अङ्कल आन्टी भनेर लेखिदिनु भनेको थिएँ, त्यो चाहिँ मिस भएछ साथीहरू। सो यहाँ चाहिँ छ यो फोटो देखाएर पनि happy 18th anniversary uncle and aunty. अब यसलाई चाहिँ हामीले यहाँ अलिकति सरप्राइज पनि दिनु पर्यो नि होइन, सरप्राइज टाइपले, त्यही भएर यसलाई चाहिँ अब यहाँ देखाउनु। यहाँ चाहिँ छ हाम्रो पावर ब्याङ्क, यसलाई यसरी राख्नुपर्छ साथीहरू। अनि हामीसँग छ टेप, कहाँ देखाउँछ यो मान्छे त, न है बाबा। यसलाई चाहिँ ऱ्याप गर्नुपर्ने हुन्छ क्या साथीहरू। अब हामी यसलाई ऱ्याप गर्नेवालामा छौँ यसरी।
भनेको क्या
आधा फ्यामिली चाहिँ गइसक्नु भएछ होइन साथीहरू। अनि हामी चाहिँ भर्खर जाँदैछौँ। यत्रो बक्स देख्दा त ला छोरा बुहारीले चाहिँ के ल्याइदिएछ आज यस्तो भन्छ त भन्छ होला नि त।
अर्को है
ए मिलेछ ल्याइदिएछ भन्ने हुन्छ होला नि त, गर्मी सिजन पनि छ होइन। हाम्रो अङ्कल आन्टीको चाहिँ वैशाख 3 गते एनिभर्सरी परेछ, यस्तो त पर्छ होइन साथीहरू।
परेछ होइन, पर्छ चाहिँ जहिले।
त्यही भएर हामीलाई चाहिँ डबल धमाका, न्यु इयर पनि वैशाखभरि चाहिँ न्यु इयर नै हुन्छ होइन साथीहरू। हामी चाहिँ न्यु इयर प्लस एनिभर्सरी मनाउँदैछौँ। अनि हामीले किन यहाँनिर जङ्गलमा ल्याएर चाहिँ यसरी गऱ्यौँ भन्दाखेरि चाहिँ अलिकति घरमा लाज लाग्यो साथीहरू, त्यही भएर। ओके फाइनली साथीहरू हाम्रो चाहिँ गिफ्ट रेडी भइसकेको छ होइन। अनि अब चाहिँ हामी सरासर जानुपर्ने हुन्छ, किनभने अघिदेखि फोन गरेर गाली गरिसक्नु भएको छ होइन। हामी चाहिँ जाँदैछौँ हाम्रो बाइकमा। छिटो आउनु कान्छ, छिटो सरर सरर छिटो आउनु। म कुदाम can I?
त्यो बोकेर बस्नु।
ओइ के गर्छ? लाग्यौँ ल साथीहरू, अब चाहिँ एकैचोटि हामी त्यहीँनिर पुगेर भेट्नेछौँ। Let's see हामी के के गर्नेछौँ, उहाँहरूको रियाक्सन पनि हेरौँ कस्तो हुन्छ। ओके गाइस let's see, हामी चाहिँ लाग्यौँ। झन्डै उठ्यायो मलाई। फाइनली साथीहरू हामी चाहिँ त्यहाँनिर आइपुग्न आँट्यौँ होइन। अनि हजुरहरूलाई चाहिँ म के भन्न खोज्दैछु भने मेरो जुन मैले चाहिँ पोहोरको साल मैले भ्लग स्टार्ट गरेको चाहिँ ठ्याक्कै वैशाख 1 गतेदेखि हो नि त। अनि यसपालि अनि मेरो सेकेन्ड भ्लगै अङ्कल आन्टीको एनिभर्सरी चाहिँ सेलिब्रेट गरेको थियो क्या। अनि त्यो कुरा नि भन्न आएको क्या। अनि कतिजनालाई थाहा होला, अनि उहाँहरूकै हो क्या फेरि एनिभर्सरी चाहिँ। अनि त्यही भएर हामी चाहिँ अब ठ्याक्कै बाँसे आइपुग्न आँट्यौँ। अनि देख्न सक्नुहुन्छ यहाँ। अनि आयो। अनि क्या यत्रो यो बक्स देख्दाखेरि क्या के सोच्नुहुन्छ होला उहाँहरूले, यत्रो ताली, हामी आउँदा ताली
ल।
आन्टीलाई हेर्नु न।
यहाँ त गिफ्ट त छैन पनि होला हौ। होइन त्यहाँ
ए धन गीत बजेको कहाँ गयो?
म त भन्दैछु नि कार्टन मात्र होला भनेर।
ए तनाले भरा
यो कार्टुनमा के छ म भन्नु?
त्यहाँ चाहिँ स्टप गरेर फोटो खिचिदिनु न।
एक ठाउँमा चाहिँ दिदी, एक ठाउँमा चाहिँ के दिदी सलाद मात्रै लिएर आइदिनु न, मासु नलाइदिकन।
ए अङ्कललाई पनि धेरै धेरै सम्झना है, माया सम्झना।
यता चाहिँ नल्याउनु, त्यो होइन, यता चाहिँ नल्याउनु।
बुढा चाहिँ छैन भन्नु न यहाँ भिडियोबाट छिटो अङ्कललाई पनि।
बुढाको छोरी त यहाँ छ नि।
अनि भन्नु न नि ह्याप्पी एनिभर्सरी कान्छा भनेर।
ह्याप्पी एनिभर्सरी बुढा, तपाईँको सट्टा तपाईँको छोरीलाई नि पुरा छोरीको हात त आएको।
लगाइदेऊ टिका लगाइदेऊ।
कस्तो त नबोल नि नानी, इरुम जान्छ कि।
15,000को फाउन्डेसन जान्छ नि त फेरि।
यो पनि यहाँ फिता बाँधेको, यहाँ नबाँधेको दुइटै राखौँ
ए ल समय गाईको राखे।
हिँड्ने बेला खाँदा पनि हुन्छ।
शुभमले त थोरै धेरै गुलियोहरू
आउँछ क्या यस्तो उत्तानो पारेर देखाउँदैछ।
के खिची बस्छ ल र न 3 घन्टासम्म।
फोटो खिचेर
अन्त
हेरले हौ आइकन।
आइफोनै पो हो त,
आइफोन त हो नि, अनि तिनवटा आँखा देख्नु भएन, तपाईँकोसँग 5वटा।
आइफोनै हो। आइफोनकोसँग भए त फोटो खिच्थ्यो भने त त्यो आइफोनमा अब सबै खिच्ने।
ए हो, ए ल ओके छ त।
म हात थापिहाल्छु नि ठुबामी।
कहाँ गयो मेरो बुढा त भएको त नि।
लु भयो।
त गाडो कत्रो दल दिनु भएन फेरि।
ओए दे लिनु लिनु आन्टी।
म त थाप्नु पर्यो।
कति छ त?
म थाप्छु हौ लोकन्दी।
लोखण्डीले थाप्ने रे।
म एक वर्ष हुनुभन्दा ढिलो आउँछ त एनिभर्सरी। खानेकुरा हो आन्टी हो।
आसिदली
के गरेको?
Thank you
अनि नानी बाबालाई बोलाएर आउन बाहिरबाट जाऊ त, जाऊ त छोरा, कटुवा लगाउन नानी गर्नु भएन।
दिदी, Happy anniversary. Thank you. सधैँभरि यसरी खान पाइराखौँ होइन, सधैँभरि सुख शान्ति, जहिले कामहरू धेरै धेरै सघाइराख्नु। म रोगी फोगीलाई मेरो छोरीहरूले छोडेर गए पनि हेर्दै गर्दै गर्नु।
एनिभर्सरी देउरानी भन न। नगर न छोरा, भन्दा सानो होला मलाई।
एनिभर्सरी। खै टिलम कहाँ गयो?
You just shut up.
हामी यतिकै घर जानु।
आकैबाट।
आऊ ल तेर्सो
होइन।
वाइड एङ्गलबाटै त होला नि भाउजू होइन?
हलाउनु हुँदैन क्या?
यहाँ एउटा सानो
खोइ के छ
घिउ ल्याउँछ।
अँ घिउ ल्याइदिएँ मैले। Oh my
Krishni खोइ, कृष्णी खोइ,
gift reveal, gift reveal.
छोरीको छोरीको लु खोलिदिनु न।
होइन खोल्ने होइन हौ।
ए खोल्दा हुन्छ अब ल।
के रहेछ
यहाँ मेरो गिफ्ट चाहिँ ओपन हुँदैछ है गाइस।
नानीहरू केन्द्र छ नि,
के हो?
फेनै हो,
यो फेन खोल्नु नि अब।
अनि गर्मी लाग्यो नि त, फेन ल्याइदिएको नि त सासूलाई।
होइन फेनको कार्टनमा अरू सामान हालेर मैले अहिले भर्खर थाहा पाएँ।
आमा छोरी भएर बल लगाऊ। नहेर, नहेर, यताबाट च्यातिएको। यसो उल्टो हुँदैन, पुरा सुटोबाट गर्ने, सुटो यताबाट, यता यता मैले उयो नै लगाएको छुइनँ यहाँबाट। बिस्तारै गर।
3100को सामान,
खोइ कति हजार गरे? ए ताली ताली। फोटो नभेटाएर, फोटो नभेटेर हेर्न
खाम न फेरि यो सबैजना मासु सेलाइसक। ओहो के खाऊ अरे भाइ?
सुरुमै फेन भन्छ होला जस्तो त लाग्दै थियो।
लु आउन आइकन
खै त देखाउनु त दिदी।
भयो।
वाह,
सबैजना खाऊँ न यो अब सिद्धाइदिनु। दाजुहरूले त खानु हुँदैन होला
फोटो नभेटाएर के रुवास भनेर नि हँसाउन ल्याएको। नानी बाबा बोलाउन गएर।
यो मलाई
I love you.
गफ गर्दैछ कि बाहिर खोइ त आउँदैन नि फेरि।
यो प्लास्टिक बक्स केक बोक्यो, केक बोक्यो, केक बोक्यो। भनेपछि तपाईँहरू नाचेर आउनुभएको? ल आहा, लु नि त एकचोटि फेरि दिउँ। ल ल नानी, ल ल गाइदिउँ न, ल ल नाचेर आउनुभयो। उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भए म। यहाँ त अनि हिरोको कमी भयो नि त, हिरोको।
अङ्कललाई लिनु जाउँ। मेरो मास्क खै मेरो मास्क झऱ्यो खुट्टामा।
ल फेरि एकखेप, अब एकचोटि लो गीत लगाइदियो भरे सुस्मी।
ओके साथीहरू, यहाँबाट चाहिँ अब मैले भोइस कभर गर्नुपर्ने हुन्छ, किनभने यहाँनिर चाहिँ एकदमै म्युजिक बजाएर चाहिँ म्युजिकमा रमाउनु हुँदैछ नि त सबैजना। मम्मीलाई हेर्नु न के गर्दै हुन्छ, यस्तो कमेडी गरेर यति धेरै हँसाउनु भयो, यति धेरै हँसाउनु भयो। हेर्नु न, खुसीको सीमा छैन क्या साथीहरू, यति धेरै ह्याप्पी भयो है। दिदी पनि त्यस्तै कमेडी गर्ने है, मम्मी त्यस्तै देख्नु। हेर्नु न त्यहाँनिर अनेक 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 गरेर यति हाँस उठाउनु भएको थियो है। हाँसेर हाँसेर हाम्रो चाहिँ पेट मुख सब बडीहरू नै दुखिसकेको थियो क्या। हेर्नु न हेर्नु न, यता हाम्रो नन्दहरू चाहिँ पुरा डान्स गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ एकदमै म्युजिक बजेको, अब युट्युबले त दिँदैन नि त म्युजिकहरू, अलाउ नै छैन अनि कपिराइट लागिहाल्छ। त्यसै कारणले मैले चाहिँ भोइस कभर गर्दैछु साथीहरू। बबाल इन्जोय भयो, रमाइलो भयो, एकदमै रमाइलो, ह्याप्पी भयौँ सबैजना। हेर्नु न त्यहाँ अनेक अनेक गर्नुहुन्छ क्या मम्मी चाहिँ। उहाँले पनि त सबैलाई खुसी नै बनाउनु खोज्नुभएको नि त। रमाइलो हेर्नु न, हाम्रो मम्मीहरू पनि त्यसै गर्दै हुनुहुन्छ क्या। दिदी यता हाम्रो दिदी यहाँ हुनुहुने चाहिँ सबै मेरो चाहिँ सासू अनि जेठानी दिदी अनि नन्दहरू क्या साथीहरू। यो चाहिँ सबै हाम्रो मास्की फ्यामिली हो। हेर्नु न मम्मीले चाहिँ अनेक गर्नुहुन्छ क्या, हाँस उठाएर आफै गर्नु पनि हुन्छ, फेरि आफै हाँस्नु पनि हुन्छ क्या। क्या हेर्दा पनि ओभर भोइस कभर गरिरहँदा पनि यस्तो हाँस उठिरहेछ। यता नन्दहरूको ताल बेग्लै छ। ओ my God, mummy बाबाको एनिभर्सरीमा छोरी पनि बबाल नाच्दैछ है। यसै सँगसँगै हाम्रो चाहिँ अङ्कलहरू पनि आउनु भएको थियो अनि अङ्कलहरूलाई नि मैले यहाँनिर welcome welcome भनिरहेको थिएँ होइन। अनि अङ्कललाई पनि छोरीहरूले चाहिँ तानेर नचाउन खोज्दैछ, तर अङ्कल चाहिँ नाच्नुहुन्न, किनभने अलिअलि लाज पनि लाग्यो होला, तर लजाउनु पर्ने खासै चाहिँ केही थिएन, हाम्रै सन्तानहरू मात्रै थियौँ। तर पनि अब अप्ठ्यारो भयो होला। अनि ड्याडी पनि आउनुभयो, सबैजना आउनुभयो। हाम्रो नन्दले चाहिँ अङ्कललाई जिस्काउँदै हुनुहुन्छ। अब अङ्कलहरू चाहिँ सर्लक्कै अर्को साइडमा गएर चाहिँ बस्नुहुन्छ। अनि यहाँनिर चाहिँ हामी चाहिँ अङ्कलहरूलाई पनि देखाउन जाँदैछौँ। यतिखेर चाहिँ मेरो नन्दले भ्लग गरिदिइराख्नु भएको थियो होइन, किनभने मलाई चाहिँ अङ्कलहरू देखेर चाहिँ अलिकति अनकम्फर्टेबल हुन्छ नि साथीहरू। अङ्कलहरू चाहिँ ट्रेनमा जानुभएको थियो, अनि माछा मार्न जानुभएर कि के हो, खुट्टामा त यत्रो जुका अथवा जुका हो कि भ्यातलुङ बोकेर आउनु भएको रहेछ क्या। अनि त्यहाँनिर नन्दले चाहिँ हेर्नु खोज्दो रहेछ, नदेख्दो रहेछ होइन। अनि उसलाई थाहै छैन क्या नन्दलाई चाहिँ। अनि अब चाहिँ देख्छ, यस्तो चिच्याइदिन्छ कि यहाँनिर चाहिँ देख्नु कत्रो भ्यातलुङ क्या, कस्तो डर लाग्दो। अङ्कलले मजाले झार्नुभयो क्या, कस्तो मजाले। अनि यहाँनिर चाहिँ अङ्कलले चाहिँ खैनी लगाइदिन खोज्नुहुन्छ क्या, खैनीले चाहिँ मर्छ नि त जुका, त्यही भएर साथीहरू। अनि हामी पनि हेर्न आयौँ है, नन्द र म पनि हेर्न आयौँ। अनि म चाहिँ यहाँ जुका हो कि के हो भन्दै थिएँ क्या। अनि फेरि आमा छोरी नाच्न थाले, दिदीहरू पनि नाच्नुभयो, दिदी बहिनी पनि यहाँ नाच्न थाल्नुभयो। दिदीले पनि यस्तो कमेडी यस्तो गरेर डान्स गर्नुभयो। यति हाँस्यौँ साथीहरू, आम्मामामा हाँस्दा हाँस्दा हाँसेरै दिन गयो है। आज चाहिँ ठ्याक्कै 3 गते, 3 गते चाहिँ हाम्रो अङ्कल आन्टीको एनिभर्सरी। दिदीको डान्स त्यस्तै, नन्दको डान्स त्यस्तै। तर I think यहाँनिर चाहिँ अल्कोहलहरू छ नि त, अनि मलाई चाहिँ अलिकति डाउट लागिरहेछ साथीहरू। यो यसले चाहिँ मेरो भिडियोलाई चाहिँ अलिकति प्रभाव असर पार्छ कि जस्तो लागिरहेछ। त्यही पनि I will try है, म ट्राई गर्नेछु, योपालि चाहिँ यसरी नै हाल्छु भनेर। अनि यहाँ देख्नुभयो सबै मेरो सासूहरू, यता हाम्रो माइली सासू पनि डान्स दिनुहुन्छ। अनि लास्ट यो चाहिँ अन्तिम हो साथीहरू, यो चाहिँ लास्ट डान्स हो हाम्रो होइन। अनि हामी चाहिँ एकछिन डान्स गरेर रमाइलो गरेर चाहिँ यहाँबाट हामी चाहिँ लिभ हुन्छौँ। सबैजनालाई चाहिँ एकचोटि नाच्न चाहनु हुँदैछ। अनि यत्तिकै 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 गरेर चाहिँ हामी यहाँबाट जान्छौँ। अब बाटोमा निस्केर हेर्नुहोस् है।
यही गर्नु त, यही रमाइलो गर्नु त होइन, कसैलाई के भन्नु पाउँदैन।
हो। देखेपछि साली मन पर्यो। ह्याप्पी न्यु इयर पनि भन्नु त एकचोटि।
ह्याप्पी न्यु इयर भन।
काकी ह्याप्पी न्यु इयर भन्नु।
Happy new year.
तपाईँ पनि
अनि
Happy new year, happy new year.
Happy new year.
भन्नु। ए happy new year, ए happy new year, happy new year. म पनि ह्याप्पी न्यु इयर भन्नु त।
Happy new year. लु ह्याप्पी न्यु इयर।
भन्नु नै आउँदैन। Bye bye bye.
यता पनि बासे होइन, उता
Bye bye.
एकचोटि अङ्कललाई ह्याप्पी एनिभर्सरी कान्छा भन्नु सबैले, देवर बाबु भन्नु।
Happy anniversary कान्छा देवर,
के अरे ह्याप्पी अनि भर्सरी कान्छा Anniversary.
कान्छा देवर।
Bye bye. Finally साथीहरू हाम्रो न्यु इयर र एनिभर्सरी समाप्त भएको छ। हामी जाँदैछौँ अब घर। बाई। पछाडि आउँदै हुनुहुन्छ हाम्रो चाहिँ मासी फ्यामिली है। ओके, हामी जाँदैछौँ अब घरतर्फ। अब यहाँभन्दा बढी चाहिँ सायद मेरो भ्लग हुँदैन होला। सो यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब ठोकिहाल्नु होला। अनि यो त एन्ड हो साथीहरू, भिडियो पक्कै पनि हजुरहरूलाई मन परिहाल्यो होला होइन। लाइक गर्न चाहिँ नबिर्सिनु होला। अनि साथै हजुरहरूलाई मन परेमा त सेयर पनि मजाले गर्न सक्नुहुनेछ। यति भन्दै आजको लागि चाहिँ मेरो भ्लग चाहिँ यहीँ अन्त्य